नमस्कार। र आज फेरि हामी दार्जिलिङ फुटबल सोसाइटी तपाईँहरू कहाँ केही म्यासेज दिन आएका छौँ। र जति पनि यो दार्जिलिङ हिमाली च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई हामी दार्जिलिङ फुटबल सोसाइटीको नमस्कार। अनि उहाँ तपाईँहरूलाई आज हामी केही म्यासेजहरू दिन गइरहेछौँ। र मेन कुरा के हो भन्दाखेरि आजभन्दा 3-4 महिना अगाडि हामीले दार्जिलिङमा धेरै एकाडेमिजहरूको, धेरै बिग क्लबहरूको सेलेक्सनहरू गराएका थियौँ। त्यसमा हाम्रो धेरै नानीहरू बाहिर गएका छन्। अनि यही केही दिन पछि फेरि हाम्रो किक स्टारमा 65 नानीहरूले एडमिसन पाएका छन् र उहाँहरूको स्कलरसिप उहाँहरूलाई दिनुभएको छ। र जति पनि हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नानीहरूलाई लिएर जाने भएको छ 14 तारिकभित्रमा। र त्यसले गर्दामा हामी सबै प्यारेन्ट्सहरूलाई के अनुरोध गर्नु चाहन्छौँ भने तपाईँहरूको नानीहरूलाई लानुभन्दा अगाडि दार्जिलिङ फुटबल सोसाइटीबाट एउटा रिकमेन्डेसन लेटर पनि लिएर तपाईँहरू जानुहोस् भन्ने हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। कारण जति नानीहरूलाई जति स्कलरसिप किक स्टारले दिनुभएको छ र हामी उहाँहरूसँग कोलाबोरेट भएको कारणले गर्दा हामीले 25-30 स्कलरसिप पाउने नानीहरूलाई पनि 45 पर्सेन्टेजमा हाम्रो नानीहरू लिनुपर्छ भनेर हामीले रिक्वेस्ट गरेको छौँ र उहाँहरू मान्नुभएको छ। तर त्यसै कारण हामीले जति पनि जाने प्यारेन्ट्सहरू नानीहरू लिएर जानुहुन्छ, उहाँहरूलाई हामीले यहाँबाट एउटा लेटर पनि दिँदैछौँ दार्जिलिङ फुटबल सोसाइटीबाट कि यो नानीलाई चाहिँ हामीले पठाउँदैछु भनेर। र त्यसको लागि जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू जानुभन्दा अगाडि यहाँ आएर तपाईँहरूले लेटर लिएर जाने होला। र कतिजनाले त आफ्नो लेटर कलेक्ट पनि गरिसक्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको मोटिभ, दार्जिलिङ फुटबल सोसाइटीको विचार सोचाइ धेरै ठुलो राखेर हामीले कामहरू गरिरहेका छौँ। हामीले आउँदो दिनहरूमा के गर्ने र हामीले कोचिङ क्याम्प चलाइरहेको छौँ स्याटरडे सन्डे। अनि हाम्रो विन्टरमा 2 महिना 15 दिनको रेगुलर क्याम्प हुन्छ र त्यो क्याम्पहरू गरे पश्चात हाम्रो नानीहरूलाई कहाँ लाने, हाम्रो नानीहरूलाई के गर्ने विचारमा हामीले अल कोचेसहरू बसेर डिस्कस गऱ्यौँ, वर्किङ कमिटीहरू डिस्कस गरेपछि यी नानीहरूलाई प्लेटफर्म दिनुपर्छ। Not only हाम्रो क्याम्पको मात्र होइन, हामीले दार्जिलिङमा जति पनि एकाडेमिजहरू छ, कालिम्पोङमा जति पनि एकाडेमिजहरू, सबै नानीहरूलाई हामीले बोलाएर यहाँ सेलेक्सन गराएर धेरैभन्दा धेरै बाहिर एकाडेमीका नानीहरू पनि अहिले दिल्ली, कलकत्ता, बेङ्गलोर, झारखण्डमा खेलिरहेको छ। र यस्तै कामहरू हामी गर्नको लागि अघि आएका हौँ दार्जिलिङ फुटबल सोसाइटी, र हामी अझै गर्नेछौँ। हाम्रो धेरै क्लबहरूसँग कुरा भइरहेको छ र आउँदो केही दिन 5 तारिक अनि 6 तारिकको दिन फेरि हामी दार्जिलिङमा मद्रास एफसीको एउटा सेलेक्सन गराउनेछौँ। र मद्रास एफसीको जो कोच हुनुहुन्छ, जसले चाहिँ हाम्रो इन्डिया टिम अन्डर 17मा हाम्रो ब्रिजेसलाई कोच गर्नुभएको थियो, अन्डर वुमेन्स टिम, इन्डियाको वुमेन्स नेसनल टिमलाई उहाँ कोच रहिसक्नुभएका हाम्रा सुरेन भाइजी हुनुहुन्छ र उहाँ अहिले मद्रास एफसीको चिफ कोच भएको कारणले गर्दा उहाँलाई हामीले बोलाएका छौँ। र उहाँ 5 तारिक र 6 तारिकको दिन दार्जिलिङको डाली पुलिस लाइनको ग्राउन्डमा हामीले सेलेक्सन गराउँदैछौँ। र त्यसको एज क्याटेगोरी के छ भन्दाखेरि अन्डर 15को लागि 2010 अनि अन्डर 13को लागि 2013को नानीहरू हुनुपर्नेछ। र यसमा एजमा हामी कुनै हेरफेर गर्न सक्दैनौँ। र जति पनि पार्टिसिपेटहरू आउनुहुन्छ, जति पनि खेलाडीहरू आउनुहुन्छ, जति पनि नानीहरू यस सेलेक्सनमा भाग लिनुहुन्छ, उहाँहरूलाई हामी अगाबाटै जानकारी दिन चाहन्छौँ कि तपाईँहरू अन्डर 15मा लड्नु चाहनुहुन्छ भने तपाईँहरूले 2010को कुनै पनि महिनाको होस्, 2010को तपाईँहरूको डेट अफ बर्थ हुनुपऱ्यो। र अनि अन्डर 13मा जो पनि नानी लड्नुहुन्छ, जो पनि नानी सेलेक्सनमा बस्नुहुन्छ, उहाँको चाहिँ 2013को डेट अफ बर्थ हुनुपऱ्यो। र त्यसले गर्दामा हामी दार्जिलिङ फुटबल सोसाइटीले चाहेको अनुसार, हामीले सोचेको अनुसार हामीले कामहरू गरिरहेका छौँ। हामीले बाहिरको धेरैभन्दा धेरै क्लबहरूलाई ल्याएर दार्जिलिङमा इन्ट्रोड्युस गराइरहेका छौँ। हाम्रो नानीहरूलाई पठाइ पनि रहेको छौँ। हाम्रो नानीहरूले अन्डर 13मा आई लिगहरू खेलिसक्यो। अन्डर 17 आई लिगको लागि अब यो जुलाई महिनादेखि आई लिग अन्डर 17 सुरु भइरहेको छ। त्यसको लागि पनि हाम्रो नानीहरूले धेरैभन्दा धेरै नानीहरूले साइन गरेको छ दिल्लीमा, झारखण्डमा, क्यालकाटामा। अनि त्यसले गर्दामा हामी हाम्रो सोसाइटीको जति पनि हाम्रो कोचेसहरू छ अनि हाम्रो वर्किङ कमिटी छ, हामीले हाम्रो विचार के राखेको छौँ भने दार्जिलिङको फुटबललाई हामीले कसरी ग्रो गर्ने, दार्जिलिङको फुटबललाई फेरि त्यही 70को, 80को, 90को दशकको जुन स्ट्यान्डर्ड थियो, त्यो स्ट्यान्डर्डलाई कसरी ल्याउने विषयमा हामीले काम गरिरहेका छौँ। र त्यसले गर्दा हामी जति पनि दार्जिलिङमा बस्नुभएका फुटबल क्रेजी, फुटबल प्रेमी, फुटबल लभर्स अनि एकाडेमिजहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो के रिक्वेस्ट गर्न चाहन्छौँ भने तपाईँहरू पनि आउनुहोस्, दार्जिलिङ फुटबल सोसाइटीसँग मिलेर हामीले दार्जिलिङ फुटबलको लागि केही काम गरौँ, हामी गरौँ। अनि दार्जिलिङ फुटबललाई हामी केही वर्षपछि, हाम्रो सोचाइ छ, दार्जिलिङ फुटबल सोसाइटीको सोचाइ छ कि केही 2-3 वर्षपछि हामीले पनि हाम्रो नानीहरूलाई कुनै पनि क्याटेगोरीमा आई लिग खेलाउन सकौँ, हाम्रै ब्यानरमा, हाम्रै दार्जिलिङको नाममा, हाम्रै दार्जिलिङको हरियालीको नाममा, दार्जिलिङको नाममा हामीले दार्जिलिङ एफसी गरेर हुन्छ या दार्जिलिङको कुनै एउटा क्लब गरेर हुन्छ, हामीले हाम्रै नानीहरूलाई पनि इन्डियाको आई लिगमा हामी इन्ट्रोड्युस गर्नु सकौँ भन्ने हामीले एउटा ध्येय र हामीले एउटा एम्बिसन राखेर यो कामहरू गरिरहेका छौँ। र सबै सबै फुटबल प्रेमी अनि फुटबल क्रेजी र खेलाडीहरूलाई तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै र तपाईँहरूको हामी सहयोगको अपेक्षा गर्नेछौँ। र धन्यवाद। तपाईँहरूले यो जुन आजको प्रेसबाट हामीले तपाईँहरूलाई हिमाली च्यानलबाट जुन म्यासेज दिएको छ, त्यो म्यासेज हाम्रो अहिलेको जो खेल्ने नानीहरू अन्डर 15 र अन्डर 13को नानीहरू सबै सबैलाई कानमा पुर्याइदिनु होला। उहाँहरूलाई 5 तारिक र 6 तारिकको दिन डालीको ग्राउन्डमा सेलेक्सन लागि पठाइदिनु होला। अनि टाइम बिहान 9 बजी, 9 बजी, 5 तारिकको दिन सबै 9 बजीभित्रमा तपाईँहरू डाली ग्राउन्डमा आइपुग्नु पर्नेछ र तपाईँहरूले आफ्नो आधार कार्ड ओरिजिनल लिएर आउनुपर्नेछ। र त्यसपछि हामी तपाईँहरूलाई सेलेक्सन गराउनेछौँ र 2 दिनको सेलेक्सन हुनेछ। फर्स्ट डे एउटा सेलेक्सन, अनि त्यसमा जस जसले पास गर्नुहुन्छ र सेकेन्ड डेमा फेरि एउटा फाइनल सेलेक्सन गराउनेछौँ। र त्यसले गर्दामा सबै सबै फुटबल प्रेमी, एकाडेमिज र खेलाडीहरूलाई तपाईँहरू टाइममा र जस जसले खबर पाउनुहुन्छ उहाँहरूले खेलाडीहरूको कानमा पुर्याइदिने हामी अनुरोध गर्दछौँ दार्जिलिङ फुटबल सोसाइटी। अनि नमस्कार, thank you.